तपाईँले जुन प्रकारको रिजल्ट आएको थियो होइन, जुन प्रकारले जनताले, के तपाईँको त्यो एक्सपेक्टेसन थियो या त्योभन्दा धेरै तपाईँले चाहेको थियो जति तपाईँले स्कोर गर्नुभयो?
दार्जिलिङको जनतालाई सबभन्दा पहिले त म धन्यवाद दिन चाहन्छु। तपाईँको च्यानल मार्फत पहिलोपल्ट भेट्दैछु, हुन त अरू च्यानलमा पनि मैले बात गरिसकेको छु। अनि म सबभन्दा पहिले धन्यवाद दिन चाहन्छु उहाँहरूले जो मलाई माया दिनुभयो र जुन भोट दिनुभयो। हाम्रो भोट सेयर बढेको छ दार्जिलिङमा। अनि तपाईँलाई थाहै छ, हाम्रोमा क्याम्पेनको समय एकदमै सीमित रहेको थियो, 15 दिनको क्याम्पेन, म सबै जग्गा पुग्नु पनि सकिनँ। तर पनि म आज तपाईँको च्यानल मार्फत म आश्वस्त गर्न चाहन्छु कि आउँदो दिनहरूमा म दार्जिलिङको प्रत्येक ठाउँमा, प्रत्येक गाउँमा, प्रत्येक इलाकामा पुग्नेछु र त्यहाँको जनतासँग म जोडिनेछु, त्यो म तपाईँको आश्वासित गर्न चाहन्छु। तर यो जो क्याम्पेनको दौरान हामी सबै जग्गा पुग्न नसके तापनि जहाँ जहाँ पुग्न सक्यौँ र तपाईँको च्यानल र अरू मिडियाका साथीहरूको मार्फत अझै हाम्रो रिचलाई बढाउन सक्यौँ। जहाँ जहाँ जे जे हामीले सन्देश लिएर गयौँ कङ्ग्रेसको र हाम्रो सन्देश जो जनतासम्म लिएर गयौँ, मैले जहाँ पनि गएँ त्यो सन्देशप्रति सबैको सकारात्मक एउटा एकदमै पोजिटिभ रियाक्सन पाएँ। यति हो कि त्यो जो माया पाएँ, जो रियाक्सन पाएँ, जो उनीहरूले जो एक्सेप्टेन्स दिए, त्यसलाई भोटमा परिणत गर्ने हाम्रोमा समय थिएन। धेरै रिसोर्सेसको पनि कमी थियो। तपाईँलाई थाहै छ त्यो इलेक्सनको दौरानमा कसरी कङ्ग्रेसको सबै फन्डहरू पनि फ्रिज गरिएको थियो। त्यसैले गर्दा हाम्रो संसाधनहरू पनि सीमित थियो, समय पनि सीमित थियो। सङ्गठन पनि हाम्रो दार्जिलिङमा, खास गरी पहाडमा कङ्ग्रेसको सङ्गठन पनि कमजोर अवस्थामा थियो। तर ती सबै हुँदाहुँदै पनि हामी आफ्नो सन्देशलाई लिएर मानिसहरूसम्म जान सक्यौँ र हाम्रो सन्देशलाई उहाँले राम्ररी सुन्नुभयो, हाम्रो सन्देश उहाँहरूमा गुन्ज्यो र आउँदो दिनमा यो सन्देशलाई लिएर म फेरि जानेछु, जनताको आवाजलाई फेरि सुन्नेछु अनि जनताको आवाजलाई जहाँ जहाँ जुन जुन पटलमा मैले त्यसलाई पुर्याउनु पर्ने त्यो काम म गर्ने नै छु।